आजको विषय ज्यादै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ छ र यो देवानी संहितामा यो कुरा विशेष व्यवस्था गरेको छ र यो कुरालाई हामीले सरस्वती कसरी बुझ्न सकिन्छ भनेर हेर्ने कुरासँग छ। त्यो भनेको के हो भन्दा फलोपभोग। फलोपभोग अथवा युजुफ्रुक्ट अथवा यसलाई अङ्ग्रेजीमा युजुफ्रुक्टको रूपमा चिनिन्छ। यो नेपालको कानुनमा नयाँ प्रयोग गरिएको शब्द हो। यसलाई हामीले सरस्वती हेर्दाखेरि usufruct is the limit real राइटसँग जोडिन्छ। यसले चाहिँ सिभिल ल, यसको चाहिँ फाउन्ड चाहिँ सिभिल लसँग हुन्छ र यो मिक्स जुरिस्डिक्सन अथवा मिक्स जुरिस्डिक्सनसँग चाहिँ हेर्न सकिन्छ र यसका युनिटरी र युनिटहरू दुईटा प्रपर्टी होल्डरहरू, दुईटा प्रपर्टी राइट्सहरू प्रयोग गर्ने क्रममा कसको कति राइट्ससँग हो अथवा त्यसको उपयोगिताको राइट्स चाहिँ कसको हो भनेर जोड्न सकिन्छ। यसलाई हामीले भोगलाभको रूपमा अथवा भोगाधिकारको रूपमा अथवा उपभोगको रूपमा अथवा फलभोगको रूपमा अथवा फल भोग्ने अधिकारको रूपमा पनि यसलाई हेर्नुपर्ने हुन्छ। यसको व्याख्या गर्दा त्यसरी पनि व्याख्या गर्न सकिन्छ। नेपालको कानुन र संसारभरि यसको प्रचलन सुरु भएको छ र अब नेपालको कानुन अनुसार यसलाई कसरी व्याख्या गरिएको छ त, फलभोगलाई कसरी व्याख्या गरिएको छ अथवा युजुफ्रुक्टलाई कसरी व्याख्या गरिएको छ, यो कुरालाई हेर्ने हो भने नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 352 मा यसको व्यवस्था गरेको छ। कसैले आफ्नो हक स्वामित्वमा रहेको सम्पत्ति, त्यसबाट प्राप्त हुने प्रतिफल, लाभ, आम्दानी, सुविधा अर्को व्यक्तिले प्रयोग गर्न सक्ने गरी निःशुल्क रूपमा दिएको फलभोगको व्यवस्था भएको मानिनेछ। अथवा कसैको सम्पत्ति त्यसबाट प्राप्त हुने प्रतिफल, त्यसबाट प्राप्त हुने लाभ र त्यसबाट प्राप्त हुने आम्दानी र सुविधा अर्को व्यक्तिलाई निःशुल्क रूपमा यो चाहिँ तिमी खाऊ, यो तिमी खाँदा हुन्छ भनेर दिने व्यवस्थालाई चाहिँ फलोपभोग भनिन्छ। अथवा कसैको घर कुर्न, कसैले घर बनाउनु भएको छ, घर कुर्न कसैलाई राख्नु भएको छ, उहाँलाई मेरो घर स्याहार सम्भार गरिदिए बापत यहाँ उब्जनी भएका फलफुल, त्यहाँबाट फलफुल बेचेर भएका आम्दानी, त्यसबाट आएका अन्य स्रोतहरू, बालीनालीबाट आम्दानी आदि इत्यादि तपाईँले खानु, मेरो घर, मेरो जग्गा, श्री सम्पत्ति सुरक्षित राखिदिनु भनेर एउटा यसको उपभोग गरे बापत, बस्दिए बापत, गरिदिए बापत दिने एउटा सुविधा अथवा एक प्रकारको भोग गर्ने अधिकार दिएको र त्यो भोगबाट उत्पन्न भएका नाफा, लाभ, आम्दानी र प्रतिफल र त्यसको स्वामित्व, हक र स्वामित्व हस्तान्तरण गरेर त्यसलाई रक्षा गर्ने, सुरक्षित बनाउने कुरा आदि इत्यादि छ। कसैलाई केही चिज दिएर केही समयसम्मलाई केही चिज निःशुल्क रूपमा दिएर त्यसलाई सुरक्षण गर्ने कुरासँग पनि यो जोडिन्छ। फलोपभोग भनेको एक प्रकारको करार हो। यो फलोपभोगलाई एउटा करारको रूपमा लिइन्छ। Usufruct is the contract, it is agreement two party or more parties. फलोपभोगको प्रभावकारी हुने, यो चाहिँ प्रभावकारी कसरी हुन्छ, यसको प्रभावकारिता चाहिँ के हो त भन्दा कन्ट्र्याक्ट बमोजिम फलभोगको म्यानेजमेन्ट अथवा अन्य अवस्था बाहेक यो जुन दिनदेखि आरम्भ भयो अथवा जुन दिनदेखि त्यो सम्झौता भयो त्यही दिनदेखि लागू भएको मानिन्छ। अब युजुफ्रुक्टको काम गर्दा चाहिँ अथवा फलभोगको लिखत गर्दा चाहिँ लिखतै गर्नुपर्ने हुन्छ र यो लिखतको कानुन अचल सम्पत्तिको फलोपभोग दिँदा कानुन बमोजिम लिखत गरेर दिनुपर्छ, अन्य अवस्थामा दिनु पर्दैन। कसैले सगोलको सम्पत्ति फलोपभोगको रूपमा दिँदा एकासगोलको अंशियारको सहमति लिनुपर्ने हुन्छ। यसरी फलोपभोगीले आफ्नो सम्पत्ति सरह प्रयोग गर्न पाउने अधिकार हुन्छ। कसैले आफ्नो सम्पत्तिलाई कसैलाई फलो गर्न दिएकोमा त्यस्तो सम्पत्ति प्राप्त गर्ने फलोपभोगीले त्यस्तो सम्पत्ति त्यसबाट प्राप्त आर्जन हुने प्रतिफल, लाभ, आम्दानी, सुविधा, बढे बढाएको प्रतिफल, लाभ, आम्दानी, सुविधा आफ्नो सम्पत्ति सरह प्रयोग गर्न पाउँछन् भन्ने कुरा चाहिँ यस कानुनले भन्छ। यो सम्पत्ति प्राप्त गर्ने एकभन्दा बढी फलोपभोगी भएकोमा प्रत्येक फलोपभोगीको सामूहिक रूपमा एक्ला एक्लै र त्यस्तो सम्पत्ति प्रयोग गर्न पाउने अवस्था सिर्जना हुन्छ। यो फलोपभोग सम्बन्धी व्यवस्था चाहिँ अंशबन्डा भएकोमा अंशबन्डा बमोजिमको फलोपभोग रहन्छ। प्रत्येक अंशियारको सम्पत्तिको प्रयोग गर्न पाउने अधिकार त्यतिकै बराबर रहन्छ। फलोपभोगीसँगको व्यवस्था अन्तर्गत प्राप्त भएको सम्पत्ति संरक्षण, भोगचलन र आवश्यकता अनुसार अदालतमा नालिस दिएमा मुद्दा लाग्न सक्ने चान्सेस चाहिँ रहन्छ। फलोपभोगीले प्रयोग गर्न सक्ने सम्पत्तिको दफा 355 अथवा फल प्रयोग गर्न पाउने अधिकारको कुरा चाहिँ जुनसुकै कुरा लेखिएको भए पनि, जसरी लेखिएको भए पनि सम्पत्तिसँग सम्बन्धित खानी तथा पदार्थहरू तर खानी फलोभोग अन्तर्गत प्रयोग गर्न दिएकोमा त्यस्तो खानी प्रयोग गर्न सकिनेछ। खानीहरू छन् त्यस्तो सामान्य प्रकारका खानी खनिजहरू माटोहरू त्यस्तो प्रकारको छ भने चाहिँ फलोभोगीले प्रयोग गर्न पाउने अवस्था छ। हुर्किसकेको रुख तर रुख प्राप्त रुख जुन रुख चाहिँ ओनरले स्वामित्ववालाले चाहिँ उसलाई हस्तान्तरण गर्न सक्ने चाहिँ हुनुपर्छ। सक्ने भएन राज्य अथवा राष्ट्र अथवा वन पैदावार अथवा अन्यसँग सम्बन्धित रहेछ चाहिँ पाइएन। अनि अर्को कुरा चाहिँ फलोभोगीले फलोभोगको सम्झौता अनुसार लेखेको भए छ भने सम्झौता अनुसार, नभए सामान्य स्वीकृति नलिई गर्न पाउने अधिकारहरू हुन्छन्, जुन चाहिँ बढे बढाएको त्यसबाट आएको स्वामित्वको कुराहरू र त्यसबाट आएको ओनरसिपको कुराहरू चाहिँ फलोभोगीले भोग्न पाउँछ, तर सम्झौतामा लेखिएकोदेखि बाहेक चाहिँ यसले गर्न पाउँदैन। अथवा उसले सब कन्ट्र्याक्टिभ पनि नियुक्त गर्न सक्छ, तर त्यो कुरा लिखितमा उल्लेख भएको हुनुपर्छ। अथवा दोस्रो करारीय तेस्रो करारीय व्यक्तित्व पनि फलोभोगीले उपयोग गर्न पाउने हुन्छ, तर त्यो चाहिँ करारमा लेखिएको हुन्छ। तर वस्तुको प्रयोजन र प्रयोगको कुरा चाहिँ दोस्रो तेस्रो पार्टीबाट मात्रै गर्न सकिने रहेछ भने त्यो गर्न चाहिँ पाइन्छ। तर हामीले सम्पत्तिको स्वरूप हेरफेर र त्यसको विनाश र विकाससँग जोडिँदाखेरि फरक विकास, सेम विकासलाई त अवरोध पर्दैन फलोभोगीले। कटेरो थियो घर बनाउनु पर्यो, त्यस्ता खालका कुराहरू आयो भने चाहिँ सम्झौता अनुसार उल्लेख भएको अनुसार हुन्छ, भएन भने त्यसरी गर्न चाहिँ पाइँदैन। अनि फलोभोगीले सम्पत्ति लिज बन्धकी को कुरा चाहिँ बन्धकीको कुरा लिखितमा रहेछ भने पाइयो, नभए बहाल दिन चाहिँ पाइन्छ। बहाल दिन पनि त्यसको कन्ट्र्याक्टमा उल्लेख हुनुपर्छ, अथवा कन्ट्र्याक्टमा उल्लेख नभए पनि सामान्य सम्झौता रहेछ भने त्यसनुसार हुन्छ। अनि अर्को कुरा फलोभोगीले लिज बन्धकी आदि इत्यादि दिँदा चाहिँ मासिक 20,000 रुपियाँभन्दा माथिको रहेछ भने लिखित गर्नै पर्छ, लिखित नगरी हुँदैन। बहाल लिज बन्धकी सम्बन्धी दिएको रहेछ भने स्वामित्ववालालाई जानकारी दिनुपर्छ। फलोभोग अन्तर्गतका अवधिको बहाल लिज रहेछ भने अवधिसँग त्यो फलोभोगको अवधि र त्योभन्दा पछाडिको अवधिसम्म रहेछ भने त्यसको जानकारी गराउनुपर्छ अथवा स्वीकृति लिनुपर्छ। प्राप्त गरेको सम्पत्ति बहाल लिज बन्धकी दिँदा त्यसरी लिखित गरेकोमा फलोभोग अन्तर्गतको सम्पत्ति भएको कुरा मानिनेछ, जसरी त्यो मान्ने कुरा चाहिँ रहन्छ। फलोभोग अन्तर्गत सम्पत्ति मर्मत सम्भार हेरविचार गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कानुनले नै उल्लेख गरेको छ। त्यो श्री सम्पत्ति कसैको बचोस्, कोही मान्छेले आफ्नो श्री सम्पत्ति किनेर कसैलाई छोडेर जान सकोस् भन्ने यो फलोभोग सम्बन्धी कानुन आएको। यसरी फलोभोग अन्तर्गतका हानि नोक्सानी हुने कुराहरू छन्। सामान्य हानि नोक्सानी र टुटफुट रहेछन् भने बेहोर दिनु बनाउनु पनि पर्ने हुन्छ, टुक्रा टुक्रा गराउनु हुँदैन भने अब त्यस्तो रहेछ भने बनाइदिनु पनि पर्ने हुनसक्छ। अब फलभोग चाहिँ दाबी खुचेला स्वामित्वसँग जानकारी रहेछ भने त्यो त्यस्तो खालको मुद्दाहरू पर्ने स्थिति रहेछ, जानकारी भएछ भने त्यो स्वामित्ववालालाई जानकारी गराउनुपर्छ। फलोभोग को व्यवस्था बा जबसम्म रहन्छ तबसम्म त्यो फलभोग करार चाहिँ रहन्छ। जब फलभोग व्यक्तिमध्ये एकजना रहन्छन् रहँदैनन् भने त्यो फलभोग त्यसलाई त्यसरी क्यान्सल गर्नुपर्छ अथवा त्यसका उत्तरदायी व्यक्ति जो छन् उहाँले फलभोगलाई कन्टिन्यू गर्न सक्छन्। एकभन्दा बेसी फलोभोगी रहेछन् भने त्यही अनुसार गरिन्छ। फलोभोग सम्बन्धी कानुनी व्यवस्था चाहिँ रद्द गर्नुपर्ने स्थिति सिर्जना भयो भने फलभोगसँग रहेका विषय जुन चाहिँ सम्पत्ति लिएको त्यस्तो अनुरूप सम्पत्ति प्रयोग नगरेको अरू कुनै किसिमले सम्पत्तिमाथि स्वामित्व हक अधिकार उत्पन्न हुने कुरामा प्रतिकूलता अनुसार काम गरेको र स्वामित्ववालाले जुनसुकै समयमा पनि त्यस्तो चाहिँ फलोभोगीलाई चाहिँ बखत फलोभोग व्यवस्था रद्द गर्न सक्ने व्यवस्था कानुनमा उल्लेख गरेको छ। फलोभोगी सम्पत्ति फिर्ता गर्नुपर्ने हुन्छ। जुनसुकै कुरा भए पनि अरू कुरा भए पनि हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने कम्तीमा 35 दिनको सूचना दिई स्वामित्ववालालाई फिर्ता गर्न सक्ने कुरा चाहिँ लेखेको छ। निजले जुनसुकै बखत भनेको अर्थ फलोभोगीले प्रयोग गर्न नचाहेमा कुनै वस्तु ठाउँ वस्तु पदार्थ नाफा नोक्सान आदिको नचाहेमा त्यो चाहिँ 35 दिनभित्रको सूचना दिई फलोभोगीलाई वस्तु फिर्ता गर्न सकिने अवस्था छ। फलोभोग व्यवस्थाको कुरा चाहिँ अब अवधि समाप्त भएपछि सकिनेछ, त्यसपछि दुईजना बिचको म्युचुअल अन्डरस्ट्यान्डिङमा सकिनेछ, स्वामित्ववालाले सकिनेछ र फलोभोग जो चाहिँ युजफ्रुट गर्ने जो कर्ता छ उहाँले पनि त्यो कुरालाई मैले 35 दिनको सूचना दिएर म बस्दिनँ भन्न सक्ने स्थिति रहन्छ। यसरी कुनै खास उद्देश्य प्राप्त गर्नको लागि त्यसको भोगाधिकार, उपभोग, फलभोग र फल भोग्ने अधिकारको भोगलाभसँग जोडिएर यो आएको हुन्छ। यो चाहिँ एक प्रकारको usufruct is the limit real right found in the civil law and mixed jurisdiction that unites the two party interest, usage and fruits भनेर चाहिँ भनिन्छ। Usage and fruit, यो प्रयोगकर्ता र त्यसको उपलब्धिसँग जोडिने कुरा चाहिँ छ। यसले चाहिँ फोकस केमा दिन्छ भने फ्रुट एन्ड त्यसको युजको सेन्ससँग चाहिँ यसले जोडेको अवस्था देखिन्छ। यसरी एक्सचेन्ज, गिफ्ट, ओनरसिपको कुराहरू चाहिँ यसबाट हुँदैन र प्रपर्टीसँग कुरा जोडिने कुरा चाहिँ यो रहन्छ। र यो स्वामित्व, ओनरसिपको चाहिँ विशेष स्वामित्ववाला चाहिँ नभएको बेला त्यो श्री सम्पत्ति सुरक्षण गर्न र त्यो सुरक्षण गरे बापत जसले गरिदिए भएको छ उसलाई लाभ प्राप्त गराउने बापत एक किसिमको यो सिभिल राइट्सको करारीय प्रक्रियाको रूपमा यो युजफ्रुट रहेको देखिन्छ। यसलाई विभिन्न किसिमले पनि बुझ्न सकिन्छ। त्यो बुझ्ने क्रममा हामीले अन्य प्रयोजनको अवस्थालाई हेर्दाखेरि चाहिँ युजफ्रुट अहिले नेपालको परिवेशमा नयाँ कानुन छ। यो प्रायःजसो घर श्री सम्पत्ति अथवा जुन सम्पत्ति जोडेर मान्छे विभिन्न ठाउँमा सर्ने र त्यो ठाउँ त्यो बेलामा आफ्नो श्री सम्पत्ति रेखदेख गर्न अथवा वस्तु, गाईबस्तु, फलफुल अथवा ओनरसिप अथवा त्यसबाट भएको चिजहरू उसलाई युज गरेर त्यसलाई सुरक्षण गर्नको लागि गरिने एक प्रकारको सिभिल करारको रूपमा लिन्छ र यो खालको करार चाहिँ नेपालमा प्रचलन सुरु भएको छ। यसले एक किसिमले सम्पत्तिको सुरक्षण र व्यक्तिलाई सुरक्षा गरेर बसिदिए बापत प्राप्त हुने सुविधा भोगाधिकारको कुरा चाहिँ प्राप्त हुन्छ। यो कानुनको एउटा नेपालमा बनेको अहिलेको आएको कानुनको एउटा उपलब्धिको रूपमा चाहिँ लिन सकिन्छ। नमस्कार।